तिन गेर, तिन गेर है साथीहरू, तिन गेर। कस्तो घाउ पो भएर रहेछ यार, त्यो हेर्नु त। अनि के कन्टेन्टको लागि भ्युजकै लागि भनेर चाहिँ त्यो ओइ होइ होइ कस्तो दामी देखेको यार। हेलो नमस्ते, लसो फ्यापुला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर, र म पनि एकदम सन्चै आरामै छु भनौँ न। अहिले अलिकति जिउहरू चाहिँ दुखिरहेको छ, किन भन्नुहुन्छ भने चाहिँ यस्तो हल्का मर्निङ वाकतिर गएर चाहिँ यताउति हल्का यस्तो त्यही बुझ्नुभयो होला, त्यही गर्ने गरेको थिएँ। अनि हल्का शरीरहरू चाहिँ अलिकति दुखिरहेको अवस्था छ होइन। अनि यहाँनिर फुलहरू अझै पनि फुलिरहेको छ, सिजन रहेछ भनौँ। अनि आज चाहिँ टक्कसँग काममा जान लागेको छु। मेरो हुलिया हेर्न सक्नुहुन्छ। अनि काम त के हो भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ। अनि मैले के सोचेँ भन्दाखेरि अब यस्तो हो, मेरो भ्युवर्सहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि जस्तै भनौँ न आफ्नै गाउँठाउँको हुनुहुन्छ कोही, अनि कोही त अब भनौँ गाउँठाउँको विदेशमा हुनुहुन्छ, अनि कति त अब काठमाडौँबाटै हेरिरहनुहुन्छ। अनि मैले चाहिँ के सोचेँ कि जस काठमाडौँमा चाहिँ यस्तो यस्तो ठाउँहरू पनि छ है भनेर चाहिँ जस देखाउने प्रयास गरौँ न त अलिअलि है, अलिअलि। अनि सो आजको भ्लग चाहिँ यस्तै यस्तै नै हुन्छ होला। सो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ टक्क सब्सक्राइब गर्नु होला, पुरानै हुनुहुन्छ भने चाहिँ कमेन्ट लाइक गर्नु नभुल्नु होला है साथीहरू। योभन्दा अगाडिको भ्लगमा चाहिँ अब मैले जुन त्यो बाइकको मडगार्ड चाहिँ होइन वेल्डिङ गर्न पाइनँ क्या, देखाउन नि पाइनँ, भन्न नि पाइनँ, अनि गर्नै पाइरहेको छैन। यस्तो फुटिसकेको छ हेर्न सक्नुहुन्छ, यस्तो भइसकेको छ। गर्न जमजम भने कहिले कता कहिले कता पुगिरहेको हुन्छ नि त। अनि त्यो बेला चाहिँ जो नम्बर प्लेट टलक्क टल्काइदिएको थियौँ, त्यही नै हो। अनि हल्का यस्तो मोटो भ्लग पनि बनाउँछु आज म। अनि अगाडिको लुक्स चाहिँ यस्तो देखिरहेको छ, मजा आउँछ जो चलाउनलाई, जो चलाउनु फेरि डेन्जरै चलाइदिन्छ यार, डट बाइक जसरी चलाइदिन्छ। अनि हेलमेटले च्यापेर हेर्नु साथीहरू, यहाँ कस्तो डाम बसेको त। म चाहिँ छु अहिले यार, यो कुन ठाउँ रहेछ, लिवाली भक्तपुर भन्नेतिर छु होइन। अनि जस यार अहिले त टिप नै लागिरहेको छैन, काम चाहिँ यही नै हो। अब यसो मोटो भ्लग पनि बनाउनु पर्ला जस्तो छ अलिअलि, के के हो साथीहरू है। अनि गर्मी हुन्छ, ए गर्मी त झन् जाडो हुन्छ भनेर भित्र चाहिँ हल्का हाइनिक लगाइदिएको थियो बाक्लो, अनि हल्का गर्मी भइरहेको छ अहिले। तर बेलुका भएपछि चाहिँ फेरि यस्तो धेरै चिसो हुन्छ नि। काम चाहिँ पठाउ हो होइन। अनि अहिले चाहिँ हिजो थिएन भनौँ न, हिजो यो नयाँ अप्सन थिएन, आज नयाँ अप्सन आएर रहेछ। यहाँनिर हेर्नु सक्नु बाइकको लोगो देखाएर छ नि हो यो। अनि रिक्वेस्ट आउने तरिका नि बेग्लै भएर रहेछ क्या, जोस अपडेट हान्दैछ, अपडेट। दामी कलेज रहेछ, हेर्न सक्नुहुन्छ। यो कलेजको नाम चाहिँ के रहेछ र, त्यो क्वापा कलेज रे है, इन्जिनियरिङ। ल साथीहरू, टिप नै लागिरहेको छैन। अनि म चाहिँ यत्तिकै यसो स्लोली हिँड्नु पर्यो अगाडितिर होइन, अलि अगाडि गएर टिप लाग्छ कि। हामी राइडरको सोच नै त्यही हो क्या, एक ठाउँमा बस्यो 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 टिप लागेन होइन, अनि त्यसपछि चाहिँ त्यो माइन्डमा आउने भनेको नै अलिकति अगाडि गएर टिप लाग्छ कि भन्ने नै हुन्छ क्या माइन्डमा चाहिँ। अनि यसो हल्का अगाडितिर गइदिउँ, यता टिप नै लागेन। अनि यताको एरिया हेर्न सक्नुहुन्छ है, यो चाहिँ च्यामासिङ होला सायद यार, हिजो आइपुगेको थियो। म त झोस झुक्किरहेको के, च्यामासिङ चोक चाहिँ यहाँ तल रहेछ। मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो साथीहरू, मान्छेहरू कन्टेन्टको लागि हरेक गर्दो रहेछन् होइन, अनि के कन्टेन्टको लागि भ्युजकै लागि भनेर चाहिँ त्यो नानाथरी गर्नु के जरुरी छ र? मेरो भ्लगमा तपाईँहरूले त्यस्तो देख्नु भएको छ, सो कमेन्ट गर्नु त सायद होला केही कुराहरू होइन, तर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। अब म पनि त अहिले होइन नर्मली बोलेरै बनाइरहेको छु, आफूले जे मन लागेको छ त्यही बोलिरहेको छु, जे छ त्यही देखाइरहेको छु होइन, जे देखेको छु त्यही हजुरहरूलाई देखाएको छु, अनि यो यस्तो यस्तो भनेको छु होइन। अनि खोइ सायद हजुरहरूलाई पनि कन्टेन्टको लागि नै केही गरेरै देखाउनु पर्ने हो कि के हो खासमा भन्नुपर्दा चाहिँ होइन, तर मलाई चाहिँ फेरि त्यस्तो गर्न मन लाग्दैन साथीहरू। सो कमेन्ट गरौँ त यो कुरा चाहिँ हजुरहरूलाई सही लाग्यो कि गलत लाग्यो होइन, बुझौँ न हजुरहरूको ओपिनियन, कि ओपिनियन चाहिँ आउँदैन है इङ्ग्लिस चाहिँ मलाई यत्तिकै। टिप नलागेपछि चाहिँ यस्तो भन्छ क्या हाम्रो पठाउ एपबाट चाहिँ भनौँ न फिक्स the problem रे, अब यसरी नोटिफिकेसन आउँछ, अब हामीले यसलाई फिक्स गर्नुपर्ने हुन्छ। Let's see, हेरौँ अब चाहिँ टिप लाग्छ कि लाग्दैन। धेरै टाइमसम्म टिप लागेन भने चाहिँ यसरी नोटिफिकेसन आउँछ क्या, फिक्स the problem भनेर। यो पठाउ काम भनेको चाहिँ साथीहरू अब ट्रिप लागिरह्यो भने चाहिँ होइन अब गर्न मजा आउँछ। अब यो वेट गरी गरी त होइन एकदम भनौँ न झ्याउ लाग्छ के होइन, त्यो वेट गर्दा गर्दा अल्छी लागिसक्यो भन्छ नि त।
अनि त्यही भएर लास्टै झ्याउ लाग्छ। बरु टिप आएको आइ गऱ्यो भने जस मजा आउँछ फेरि काम गर्न। अघिदेखि पल्या पल्या जस्तो भइरहेको थियो, म्याकुरे यस्तो घाउ पो भएर रहेछ यार। त्यही हेर्नु त माकुरे, अघि बाइक ब्याक गर्दाखेरि यता कहाँनिर कोतारे जस्तो फिल भइरहेको थियो, यसले नमजाले घाउ भएछ यार। ए कति धेरै रगत आएको। ओइ औषधि लाउनु पर्ला जस्तो छ यार। अहिले त खासै पोलेको जस्तो त भइरहेको छैन, फेरि पछि सुकेपछि झन् गाह्रो हुन्छ होइन। के भएको यार, टिप नै लागिरहेको छैन साथीहरू। माथि पोखरीतिर जानुपर्छ क्या एकचोटि यसो हेर्नलाई बरु। अब यता रोडमा त के बसेर हेर्नु, खै के हेर्नु होइन। यसो बाइक राखेर हेरिदिउँ न त साथीहरू यार, टिप पनि लागिरहेको छैन। त्यही यार। ओइ होइ होइ कस्तो दामी देखेको यार। आम्बो, अनि यहाँ पोखरी टक्क त्यहाँ हिमाल हेर्नु कस्तो दामी देखिरहेको छ क्या। हाय हाय, यसो एक दुईवटा सिनेमेटिक लिने प्रयास गर्छु है त साथीहरू। निस्केको साथीहरू माथि हल्का यसो पोखरी सोखरी हेरियो, हल्का सिनेमेटिक लिने प्रयास गरेको, खासै राम्रो लिनै सकेन, लिनै पनि आउँदैन पनि होइन। एउटा लोकेसन एड गरेर चाहिँ पठाउ ओपनै राखेको छु, हेरौँ त्यताको ट्रिप लाग्छ कि लाग्दैन। ए ट्रिप लागेन भने झ्याउ लाग्छ हौ साथीहरू यार, एक बटार्नु पऱ्यो मा। फेरि पनि नोटिफिकेसन आइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अघि पनि फिक्स गरेकै हो होइन। के हो के हो मलाई यार, म त दङ पऱ्यो यार। सोल्टीको यहाँ नम्बर प्लेट नै झर्न लागिसक्यो यार, याद नभएको कि के हो। अर्को नट पो कतिको बलियो छ भन्ने कुरा हो। यहाँनिर पनि ट्राफिक लाइट चाहिँ चाहिने नै रहेछ यार। त दुई गेर, दुई गेर है, तिन गेर, तिन गेर है साथीहरू, तिन गेर, चार गेर। हल्का यसो ट्राई हानिदिएको। एमटीवाला भाइ साहब पनि रन्केर आएछ, तर के सक्थ्यो र।
मेरो हालतको त कुरै नगरौँ, हल्का भोक लागेको साथीहरू, त्यही भएर बिरयानी खान लागेको छु। म चाहिँ बोर्ड एरियातिर छु। अब जस यो एरियामा आइपुग्दा जहिले खाना मन लाग्छ अनि खाइदिन्छु।
आम्बो साथीहरू, भिडियो बनाउनै बिर्सेछु भाइ मैले त। म त घरमा आएँ अनि कस्तो अलिकति खै जिउमा सन्चो नभएको यी टाइपको भइरहेको थियो। अनि टक्क यहाँ डाँडामा आएँ, यहाँनिर आएर मस्त घाम तापेर सुतेको, निदाएछु। खै निदाएको जस्तो चाहिँ लाग्यो, अब यसको हल्का आनन्द भइरहेको छ, घाम पनि डुब्न लागिसकेको छ। सो अनि आजको भ्लग चाहिँ अब त्यस्तै त्यस्तै नै भयो साथीहरू है। अनि टक्क अब मजाले काठमाडौँ अलिअलि मजाले देखाउँछु, एक्सप्लोर गराइदिन्छु, यस्तो यस्तो रहेछ है भनेर भन्छु भनेको काहीँ के भयो के भयो है। अनि चाहिँ आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद। र अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। जय नेपाल, टाटा, बाई बाई।